पोखरा रङ्गशालाको भलिबल कोर्टमा छौँ। आजको पहिलो दिनको खेलमा ट्राभल इन्क्वायरी युनाइटेड प्यासनले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै प्रतियोगिताको यो खेलमा आफ्नो अन्तिम खेलमा जित निकालिसकेको छ। र ट्राभल इन्क्वायरी युनाइटेड प्यासन यो थाइल्यान्डको टोली हो, एउटा बाहिरको टोली आइरहेको थियो। त्यो टोलीले आजको अन्तिम खेलमा जित निकाल्दै आफ्नो प्रतियोगिताको अन्त्य गरेको छ। र यो विषयमा हामी टिम कसरी तयारी भयो, यहाँसम्म आउँदाखेरि के कस्तो भयो भन्ने विषयमा हामी ट्राभल इन्क्वायरी युनाइटेड प्यासनका असिस्टेन्ट कोच सुरेन्द्र केसीसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
कस्तो भयो तपाईँहरूको टिम, कसरी तयार गर्नुभएको थियो? थाइल्यान्डबाट ल्याउनु भएको टिम तयार कसरी गर्नुभएको थियो, कस्तो भयो तयारी, प्रतियोगिता कस्तो भयो?
तयारी त अब राम्रै गरेको हो। अब छोटो समयमा तयारी गर्नुपर्ने भयो। थाइल्यान्डको लिगको कारणले गर्दा अब भने जस्तो प्लेयर पनि झार्न असम्भव भयो। भर यो लेभलको प्लेयरहरू ल्याउँदा, यो लेभलको खेलाडी ल्याउँदा हामीलाई अलि असहज भयो, यो असहज पनि भयो। र हाम्रो यो टाइसिटमा पनि गोलापोला प्रथाले गर्दा गोलापोला थुत्दा हामी स्ट्रङ टिमसित पर्न गइयो। त्यसपछि अब लुजर अलि एपिएफ र पुलिस भनेको एकदम राम्रो टिम हो नेपालको महिलामा होइन। अब योभन्दा अरू टिमसित पऱ्यो भए हात सेटिङ गर्न चान्स पाउँथ्यो, चान्स पनि पाएनौँ। अब खेल हो, अब यस्तै।
तपाईँहरूले जुन किसिमले खेलाडीहरू ल्याउनु भएको थियो विदेशबाट, प्रतियोगितामा एकदमै राम्रो हुन्छ भन्ने अपेक्षा पनि गरिएको थियो। पहिलो खेलमा सुरुवाती 2 सेट जित्दाखेरि अब टिम राम्रो जान्छ भन्ने भएको थियो। त्यसपछि दोस्रो खेलमा राम्रोसँग खेल्न सकेन, त्यसपछि अन्तिम खेलमा भने केही सुधार आयो। समग्रमा प्रतियोगिता तपाईँहरूको लागि कस्तो भयो?
प्रतियोगिता जेस राम्रै हो, अब देख्नलाई त जेस राम्रै भयो। अब खेल पनि राम्रै खेलेको यो यति लेभलमा। अब आउटडोरमा फर्स्ट टाइम खेल्दा उहाँहरूलाई धेरै समस्या भयो, हुँदा पनि आउटडोरमा यति राम्रो खेल्नुभयो, यतिमै खुसी छौँ हामी,
अब खर्चको कुराहरू पनि हुन्छ बाहिरबाट खेलाडीहरू ल्याउँदाखेरि। तपाईँहरू सम्पूर्ण यो प्रतियोगिताको लागि खर्चहरूको लागि सबै जति टुर्नामेन्टहरू भइरहेको छ बाहिरको टिम, यो खर्च पनि भयो तपाईँहरूको होइन, खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ। अब खर्च भयो होइन, खर्च त हुन्छ नि। अब विदेशबाट एउटा 3-3जना प्लेयर ल्याउँदा त 12-15 लाख रुपियाँ खर्च हुन्छ नि, यो त सेट नै टिम हो होइन। अब उहाँहरूले खर्च हामीले म्यानेज गरिरहेका छौँ। हामी ट्राभल्स इन्क्वायरीलाई सहकार्य गरी अनि कपिल जीसी लगायत म सुरेन्द्र केसी लगायतकोले म्यानेजमेन्ट गरेर अब खर्च विवरणसहित हामीले केही समयमा पनि फेसबुक मार्फत सामाजिक सञ्जालमा हाल्नेछौँ। एकदम खर्च गर्नलाई एकदम म्यानेज गाह्रो नै छ, त्यही पनि आफ्नो गाउँठाउँमा यो टाइगर कप जस्तो नेपालको नम्बर 1 भलिबल टुर्नामेन्टमा टाइगर कपमा यसरी टिम सहभागी गराउन पाउँदा एकदमै खुसी छु। धेरै धेरै धन्यवाद आयोजकप्रतिलाई।
अब यो कुरा बाहिर थाइल्यान्डको कुरा भयो, अर्को सिजन आउने कुरा कस्तो छ, अब यसलाई कसरी कन्टिन्यू गर्नुहुन्छ यो टुर्नामेन्टमा तपाईँहरूले?
टुर्नामेन्ट कन्टिन्यू चाहिँ हुन्छ सर। अब कसरी भन्दा पनि अब कुन लेभलको खेलाडीको कस्तो राख्दा हुन्छ, कुन लेभलमा कुन खेलाडी कस्तो राख्ने भनेर बल्ल ज्ञान दिमागमा हाम्रो पस्यो होइन। अब हामी सहज तरिकाले अब ल्याउनु परेछ, अब राम्रै प्लेयरहरू कन्भिन्स गरेर कोसिस गर्नेछौँ।
अब तपाईँ अब घरेलु भलिबलमा टिमहरू चलाएर बस्नुहुन्छ, तपाईँले टिमहरू प्लेयरहरू पनि बाहिरको ल्याउनुहुन्छ होइन, यो महिला टिम ल्याउँदाखेरि समस्याहरू के के हुँदो रहेछन्, सहज स्थिति असहज स्थिति के के आउने रहेछन्?
समस्या धेरै नै समस्या, अब उहाँहरूको भिजादेखि ल्याएर होइन, अब उहाँहरूलाई पेदेखि ल्याएर अब पहिला डलरहरू कन्भर्ट गरेर उहाँहरूको एकाउन्टमा नहाल्दैसम्म धेरै गाह्रो रहेछ। अनि यहाँसम्म महिला प्लेयर विदेशी प्लेयर ल्याउनलाई मलाई सहयोग गरिदिने कपिल जीसी भाइ मार्फत हो, भाइलाई धेरै धेरै धन्यवाद। अब नेक्स्ट टुर्नामेन्टमा हामी प्रयास गर्नेछौँ।
अब महिलाको टोली सम्हाल्नुभयो आएर, तपाईँको विशेष गरेर तपाईँको अनुभव के रह्यो प्रतियोगितामा?
अनुभव त अब यहाँको नेपालको टिम पनि धेरै राम्रोहरू छ, जस्तै एपिएफ पुलिस एकदम स्ट्रङ टिम हो। अब उहाँहरूलाई अब जित्ने कोसिस गर्ने तरिकाले हामीले अब टिम उतार्नेछौँ नेक्स्ट टाइममा।
धन्यवाद तपाईँलाई, प्रतियोगितामा राम्रो प्रदर्शन गर्नुभयो, अन्तिम खेलमा जितसँगै जाँदै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद सर। होइन, यो टाइगर कप 2025लाई आयोजकले हामीलाई पनि एकचोटि यो टाइगर कपमा सामान्य गरिदिनु भयो, उहाँप्रति धेरै धेरै धन्यवाद। र हाम्रो ट्राभल्स इन्क्वायरी प्रोपाइटर प्रवेश भाइले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग सहकार्य गरिदिनु भएको छ, हामीलाई सहयोग गरिदिनु भएको छ धेरै ठाउँमा। आगामी दिनमा पनि हामी ट्राभल इन्क्वायरी गलकोटबाट सहभागी हुनेछौँ भन्दै बिदा हुन्छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ट्राभल इन्क्वायरीको असिस्टेन्ट कोच सुरेन्द्र केसी, उहाँले आफ्नो प्रतियोगिताभरि कस्तो प्रदर्शन भयो र कस्तो खुसी हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्नुभएको थियो। उहाँको टिमले अन्तिम खेलमा जित हासिल गरेको छ। यसपछि प्रतियोगितामा हुनेछ टाइगर ग्रुप अफ पोखरा र विभागीय टोली एफए बीचको खेल।